नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज बजार चाहिँ उच्च अङ्कले बढेको छ, साथै कारोबार रकम पनि बढ्दाखेरि चाहिँ एउटा लगानीकर्तामा चाहिँ अब बजारले चाहिँ बढ्दो क्रम चाहिँ समातेको हो कि भन्ने एउटा अपेक्षा चाहिँ जागेको छ। सुभाष सर, के छ आज कारोबार रकम पनि एकदम बढ्यो, बजार पनि एकदमै 100 अङ्कभन्दा बढीले बढ्यो होइन? यो चाहिँ अलिकति लङ टाइम पछाडि नै यसरी बजार बढ्दाखेरि चाहिँ र साथै कारोबार रकम पनि बढ्दाखेरि चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, अब जस्तो शेयर बजार चाहिँ अब फर्किन्छ भन्ने अनुमान त हिजो पनि मैले एउटा समाचार ल्याएको थिएँ, अब बजार बढ्छ, सबैका माग पुरा भयो भनेर। त्यो हिसाबले पनि अब शेयर बजार घट्नुपर्ने कुनै कारणहरू नभइकन घटिराखेको थियो। एक किसिमले लगानीकर्ताले यो पछिल्लो समय सिजनल इफेक्टमा अब सकियो, अब नयाँ सिजन सुरु भएपछि मात्रै बजार बढ्छ भन्ने जुन प्रक्षेपण गरिरहेका थिए, त्यस बिचमा चाहिँ अब बजार जति घट्नुपर्ने थियो त्योभन्दा बढी नै जुन अनुमान गरिएको थियो त्योभन्दा बढी नै प्रेसरमा आइसकेको हुनाले बजार फर्किनुपर्ने अवस्था थियो। योभन्दा अगाडि हामीले पोडकास्टमै भनेका थियौँ कि उत्पादनमूलक कम्पनीले आज बेस बनाएको छ, त्यसले गर्दा अब भोलि चाहिँ अरू सेक्टरहरू पनि सपोर्टिभ हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ, नभन्दै त्यस्तै पनि भयो होइन। त्यसले गर्दाखेरि आज बढेको बजार अब फेरि सेन्चुरी मारिसकेपछि भोलिपल्ट चाहिँ एक किसिमको के हुन्छ भने अब सेल अलिक बढी आउँछ होइन, त्यसले गर्दा अलिकति प्रेसर चाहिँ भोलिको बजारमा पर्न सक्ने सम्भावना हुन्छ। केही किनभनेपछि अब केही मानिसहरूलाई अब प्रफिट हुन सुरु गरेको छ नि त होइन। आजै उत्पादनमूलक कम्पनीहरूको सेयर मूल्य खासै बढ्न सकेन नि, किनभने उनीहरूको पैसा रोल हुन थाल्यो। त्यसैले गर्दा पनि कारोबार रकम आज बढ्यो, त्यो पैसा रोल हुने क्रम फेरि सुरु भयो नि त, त्यसले गर्दाखेरि कारोबार रकम पनि बढेको छ। अब यसले अब दसैँ अगाडिको जुन अब ब्याजको प्रेसर, पैसा दसैँको लागि जो गर्ने, यी सबै कुराहरू पुरा भइसक्यो भन्ने चाहिँ ब्रोकरहरूको भनाइ थियो। त्यस आधारमा पनि अब आज बजार बढेको हो भनेर चाहिँ भन्न सकिन्छ। यद्यपि अब यसले निरन्तरता पाउँछ कि पाउँदैन त्यो चाहिँ अब भोलि पर्सिका कारोबारहरूले फेरि बताउने नै छ होइन। अब किनकि निरन्तर घट्दै गर्दाखेरि पनि बिचमा आएर चाहिँ एउटा नाफा दिने किसिमको पुलब्याक चाहिँ बजारले दिन्छ। अब त्यो त्यही नै हो कि या चाहिँ अब फेरि बजार 3000लाई नै पछ्याउँदै अगाडि बढ्छ, त्यो चाहिँ आउने कारोबारहरूले डिसाइड गर्छ।
तर आजको बजारलाई हेर्दाखेरि एउटा नयाँ चाहिँ के देखियो भने यो घट्दो ट्रेन्डमा जति पनि छ दुईटा हरियो क्यान्डल बनेर रहन्छन्, तर हिजो र आज चाहिँ लगातार बजार चाहिँ दुईटा हरियो क्यान्डलै बनेर चाहिँ बढेछ।
त्यस्तो लाग्छ। हो, पछिल्लो तपाईँले हेर्नुभयो भने डेटाको चार्ट हुन त म खासै त्यति धेरै हेर्दिनँ, तैपनि यसो हेर्दाखेरि क्यान्डल रेड ग्रिन क्यान्डलहरू हेर्दाखेरि चाहिँ लगातार घट्दै आउँदाखेरि पनि एउटा निश्चित बिन्दुमा आइसकेपछि चाहिँ मानिसहरूलाई नाफा हुने किसिमका दुई तिनवटा हरियो क्यान्डलहरू बन्छन् क्या, त्यो बनेको देखिन्छ विगतको चार्टहरूमा पनि। अब त्यही अघि मैले भनेको त्यो त्यही नै हो कि या चाहिँ अब कन्टिन्युस हुन्छ भन्ने त आगामी कारोबारहरूले नै डिसाइड गर्छ होइन।
सौरभ सर, के हो बजार रिभर्सल भएकै हो त कि के हो?
अब यस्तो छ सर, यो त हामीले निरन्तर पोडकास्टमा भन्दै आएको कुरा हो होइन। अब हुन त दुई दिन लगातार बढेको छ र राम्रै अङ्कले बढेको छ, आज चाहिँ भोल्युमले साथ पनि दिएको छ। एक हिसाबले बजारले एउटा सकारात्मक लय समात्न खोजेको हो भन्ने चाहिँ हामीले भन्न सक्छौँ, तर बजार बढेकै हो, अब बढ्ने नै हो भन्नेलाई चाहिँ आगामी बजारले पनि पुष्टि गर्नुपर्ने हुन्छ होइन। तपाईँले अघि भन्नुभएको कुरा चाहिँ हामीले योभन्दा अलि अगाडिको पोडकास्टमा जोडेका थियौँ क्या सर, कसरी बढ्दैछ र अब घट्दाखेरि कसरी घटिरहेछ। जहाँसम्म लाग्छ 2 कन्जिक्युटिभ डेज चाहिँ पोजिटिभ भयो भने एउटा सकारात्मक माहौल आउन सक्छ भन्ने कुरा चाहिँ गरेका थियौँ। र आजको बजारलाई यसो हेर्ने हो भने चाहिँ हामीले अ काइन्ड अफ लिन चाहिँ सकिन्छ क्या। भनौँ न, अब सरले भन्नुभएको जस्तै घट्नुपर्ने कारण त खासै केही थिएन नि त, घट्नुपर्ने कारण थिएन र अहिले बढ्दाखेरि चाहिँ हामी अब ठिकै छ, नर्मल नै छ भन्ने हिसाबमा बसिरहेका छौँ। एक्ज्याक्टली मैले चाहिँ अहिले मार्केटलाई कसरी हेरिरहेको थिएँ भने अब हामीले त यो जोन चाहिँ भनौँ न 2600को जोन, एउटा जुन राम्रो जोनलाई चाहिँ प्यानिक सिचुएसनलाई चाहिँ तोड्दाखेरि अहिले हामीले यो जुन 2450, अझ मैले त 2400 पनि भनेको थिएन, 2450देखि 2500को जोनलाई चाहिँ हामीले टेवा क्षेत्र भनिरहेका थियौँ। अनि त्यो टेवा क्षेत्रबाट चाहिँ एउटा बजारले चाहिँ फर्किन खोजेको छ, भलै केही दिन चाहिँ साइडवेज त्यतिखेर बसेको थियो योभन्दा अघिल्लो दुई कारोबार दिनहरूमा। अब अहिले चाहिँ बजारले सकारात्मक माहौल देखाएको छ। यो सँगसँगै अस्ति गएको पोडकास्टमा हाम्रो अर्को पनि एउटा के कुरा भएको थियो भने फिबोनाची लेभलबाट हेर्दाखेरि चाहिँ तपाईँको 68 पोइन्ट समथिङबाट चाहिँ 1.68को पोइन्टबाट चाहिँ फर्किन खोजेको छ त्यो सिरिजबाट चाहिँ, र 50को 0.5को सिरिजलाई पनि यसले काटेर माथि नै बस्छ भने चाहिँ बजार सकारात्मक लयमा रहेको भन्न सकिन्छ है भनेर भनेका थियौँ। र आजको बजार हेर्दाखेरि चाहिँ बजार अब सकारात्मक लयमै छ भनेर भन्न सकिन्छ होइन, इभन अल्पकालीनको लागि पनि के सर। अब हामीले लङ रनको लागि त बुल रनै भनेर आयो, बुलिस मुभमेन्ट, बुलिस बजार नै हो भनेर आएको छौँ। र मैले पछिल्लो समय चाहिँ अब तपाईँको एकदम भनौँ न मिड टर्मको लागि अथवा अल्पकालीनको कारोबारीहरूको लागि पनि मैले बजार चाहिँ केही हदसम्म सकारात्मक देखिरहेको छु। अहिले पछिल्लो समय चाहिँ मैले त्यसरी नै हेरेँ।
अनि सर जस्तो अब आज बढ्दाखेरि फेरि फाइनेन्स जुन सेक्टर सबभन्दा धेरै घटेको थियो त्यही फाइनेन्स सेक्टरमा सबै कम्पनी नै लगभग सर्किटै लाग्यो होइन।
प्रेसरमा परेको थियो हो।
अब अरू भनौँ न अब हिजो चाहिँ एउटा म्यानुफ्याक्चरतिर अलिकति चान्स देखिन्थ्यो, तर अब बजार चाहिँ बढ्छ है भन्ने भइसके पछाडि चाहिँ फाइनेन्सतिरै लगानी गर्दा गयो भने के के हो, आज त सबै नै सर्किट लाग्यो नि त।
पक्का पनि फिनान्स कम्पनीहरूमा चाहिँ राम्रै प्रभाव देखिएको छ र बजारमा फिनान्स कम्पनीमा पैसा बनाउन सकिन्छ भन्ने एक थरी जमात चाहिँ राम्रै जमात पनि छ होइन। र यसै गरी अब आज चाहिँ अर्को कुरा के पनि देखियो भने यसअघि चाहिँ फ्री फलको टाइममा चाहिँ फिनान्स कम्पनी चलाउन खोज्ने जसले चलाइराखेका थिए उनीहरूले चाहिँ हात उठाइदिएको अवस्था थियो भने आज चाहिँ अलिकति टेको दिएको जस्तो देखियो होइन। हिजो पनि टेको दिएको जस्तो देखिएको थियो, हिजो पनि टेको दिएको छ किनभने एक एक लाख किता बाईहरू चाहिँ पोजिसनहरू थिए र त्यस हिसाबले हेर्दाखेरि चाहिँ आज त्यसले पनि सपोर्ट गर्यो। अनि एक त बजारको सेन्टिमेन्ट नै पोजिटिभ थियो, दोस्रो कुरो त्यसले पनि सपोर्ट गर्यो, अनि तेस्रो कुरो चाहिँ असाध्यै धेरै घटेको पनि थियो फेरि होइन, सबैभन्दा धेरै घटेको सेक्टर पनि थियो। त्यसले गर्दा अब त्यसमा चाहिँ चाँडै त्यो पहिलेको प्राइसमा पुग्न सकियो भने त निकै राम्रो प्रफिट हुन्छ नि त। त्यस हिसाबले पनि मान्छेहरूले अवसर आज फेरि आज बढेको फर्स्ट डे राम्रोसँगले बढेको, त्यसले गर्दा आज चाहिँ पहिलो दिन नै हाम फाल्न पाइयो भने चाहिँ अलि राम्रै भेट्न सकिन्छ भन्ने पनि मानिसहरूको अनुमान हुनसक्छ। सो that त्यही कारणले पनि फिनान्समा अलिक बढी आकर्षण देखिएको हुनसक्छ। लो क्याप कम्पनीहरूमा त नेपालमा एकदम धेरै बढी आकर्षण त हुन्छ नै होइन।
त्यही त सरले भने जस्तो यो जस्तो टेको देखिन थालेपछि चाहिँ अब खेलाडीहरू चाहिँ एक्टिभ हुन थालेको भनेर अनुमान लगाउन सकिन्छ।
अब उनीहरूले सपोर्ट दिन थाले, त्यसले गर्दाखेरि भोलि चाहिँ त्यति ठुलो प्रेसर चाहिँ बजारमा पर्दैन कि भन्ने चाहिँ उनीहरूलाई विश्वास। एक किसिमको के मैले चाहिँ बजारमा के देखिरहेको छु भने एक थरी चाहिँ नेचुरल बाई सेल गर्ने मानिसहरू, बायर सेलरहरू, ट्रेडरहरूले चाहिँ कम्पनीहरूको प्राइसलाई माथि लगिराखेका छन् र एक थरी चाहिँ टेको दिएर चाहिँ लैजाने प्रयास गरिरहेको छ। र एक थरी ती लगानी जुन जुन कम्पनीहरूमा टेको दिएको 1 लाख 1.5 लाख किता बाई चाहिँ पोजिसन राखिदिएको, फेरि त्यो तल नदेखिने ठाउँमा होइन देखिने गरी नै राखिदिएको पछि चाहिँ अलिक बढी विश्वास गरेको जस्तो लगानीकर्ताले मैले महसुस गरिरहेको छु कि लगानीकर्ताले भोलि चाहिँ घट्न थाल्यो भने पनि यिनीहरूले थेक्छन्, हामीलाई चाहिँ जोगाउँछन् भन्ने किसिमको एक किसिमको अरूमाथि भरोसा, कम्पनी आफ्नो कम्पनीको फन्डामेन्टल सिचुएसन के छ भनेर भन्दा पनि उनीहरूले चाहिँ हामीलाई अलिकति सपोर्ट गर्छन्, उनीहरूले बजारको मूल्य घट्न दिँदैनन्, त्यसले गर्दा प्रफिट हुन्छ भन्ने एक जमात पनि छ। त्यस कारणले गर्दा पनि फिनान्समा बढी अट्र्याक्सन भयो जस्तो लाग्छ। एक त लो क्याप कम्पनीहरू फिनान्स होइन, साह्रै कम चुक्ता पुँजी भएका कम्पनीहरूमा बढी आकर्षण हुन्छ नै र हाम्रो नेपालमा चाहिँ अब त्यसले गर्दा पनि एउटा त बलियो पक्ष त्यही भइहाल्यो। अब दोस्रो पक्ष भनेको त्यही टेवा र टेको नै हो होइन।
त्यही त टेवा र टेको भनेको एउटा।
अनि होइन, रविन सरलाई पनि सोध्न मन लाग्यो, सर हजुरलाई चाहिँ के लाग्छ आजको जुन बढाइ थियो नि, बिचमा त एकचोटि त तपाईँको भनौँ न एउटै साइडवेजमै खेलिरहेको थियो बिचमा इन्ट्राडेमा होइन, ल अब बजार चाहिँ यहीसम्ममा हो कि भन्ने जस्तो पनि भएको थियो।
हजुर।
त्यस पछाडि फेरि तपाईँको अब अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ अब कारोबार रकमले पनि साथ दिँदै बजार चाहिँ माथि गयो। तपाईँले चाहिँ त्यो क्षेत्रको समयलाई चाहिँ तपाईँले त भेट्नु भएको होला दिनभरि होइन, कसरी लिनुभएछ त्यो बेलाको चाहिँ?
बजार अब यस्तो अलिकति सुस्त भएको भनेको लगभग 2530देखि 40को पोइन्टमा अलिकति बढी सुस्त थियो। किन भन्दा एउटा टेक्निकल हेर्ने लगानीकर्ताहरूले चाहिँ त्यो 40-50को जोनलाई चाहिँ अलि धेरै चाहिँ वाच गरिरहेको थियो होइन।
हजुर, एकदम एकदम
यो जोनमाथि चाहिँ यदि बजार बस्छ अथवा चाहिँ आज क्लोजिङ दिन्छ भन्ने जस्तो देखियो भने चाहिँ म बजार छिर्छु भन्ने हिसाबले चाहिँ हेरिरहेको जस्तो देख्थेँ म। अनि जब बजारले चाहिँ त्यो 40 माथि चाहिँ कारोबार हुन थाल्यो र बिहानदेखिकै भोल्युमलाई पनि एनालाइसिस गर्दाखेरि चाहिँ अब बजार चाहिँ आज चाहिँ 40 माथि चाहिँ क्लोज हुन्छ भन्ने एउटा त्यो निष्कर्ष निकालेर त्यस पछाडि चाहिँ अलिकति एग्रेसिभ भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब त्यो बेलासम्म चाहिँ अलिकति सकेसम्म हुन त अब यो भनौँ न खेलाडीहरूले पनि पुस गरेर, किनकि टेक्निकलहरूलाई त बाई गराउनलाई त उनीहरूले त्यो अनुसार मिलाउनु पऱ्यो नि त होइन।
गरेकै हुन्। हजुर
त्यो हिसाबले उनीहरूले चाहिँ पुस गरेर 40 माथि चाहिँ आज बजार राख्नै पर्छ भन्ने हिसाबले चाहिँ सुरुवातमा चाहिँ पुस गरेको जस्तो देखिन्छ।
हजुर
त्यो पछाडि अलिकति भनौँ न उनीहरूले पनि केही सेलिङ त दिएका छन् त्यो पछाडि होइन, र नेचुरल बायरहरू जो चाहिँ टेक्निकल एनालाइसिस गरेर चाहिँ यो पोइन्टभन्दा माथि गएपछि चाहिँ म बजार छिर्छु भन्ने कुरा चाहिँ हेरेर बसिरहेको थिएँ, ती लगानीकर्ताहरू चाहिँ त्यो पोइन्ट पछाडि चाहिँ छिरेको जस्तो चाहिँ देखिरहेको छु म चाहिँ।
तर एउटा रमाइलो क्वेसन चाहिँ याद आइहाल्यो क्या सर, भनौँ भने क्लासिकल टेक्निकल एनालिस्टहरूले त्यो एउटा अलर्ट जोन चाहिँ राखेकै हो होइन, 2540 र 50को क्षेत्रलाई चाहिँ। त्यो भनिरहँदाखेरि त्यो ब्रेकआउटमा नै छिर्ने हो कि तपाईँको अब जस्तो कि मैले टेक्निकल एनालिसिस मोस्टली चाहिँ हामीले ट्रेडरहरूलाई नै बढी फोकस हुन्छ जस्तो लाग्छ। सो ट्रेडरहरूलाई चाहिँ यो राइट टाइम हो छिर्नको लागि भन्नुहुन्छ कि उनीहरूलाई अरू पनि के कन्फर्मेसन छ? तपाईँलाई चाहिँ के लाग्छ तपाईँको चाहिँ?
यस्तो मलाई मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के हुन्छ भनेदेखि अब भनौँ न अब एकदमै बजार एग्रेसिभ छ भने त कतिपय टाइममा रिट्रेस नगर्न नि सक्छ होइन, बजार चाहिँ त्यति एग्रेसिभ छैन, भर्खरै चाहिँ अपट्रेन्ड लिन थालेछ भने त्यो टाइममा चाहिँ प्रायः जसो बजारले रिट्रेस चाहिँ गरेकै हुन्छ होइन। जुन चाहिँ एउटा जोन राखेर पछि हुन्छ त्योबाट माथि गइसकेपछि बजारले प्रायः त्यो जोनमा चाहिँ रिट्रेस गरेर अनि बढ्दाखेरि चाहिँ अब चाहिँ बजारको बढाइ चाहिँ कन्फर्म हो है भन्ने चाहिँ हुँदो रहेछ होइन। त्यो कारणले पनि अलिकति एउटा भनौँ न अबको रिट्रेसमा चाहिँ ट्रेडरहरूको लागि चाहिँ बाईको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी जस्तो लाग्छ मलाई चाहिँ। अब किन भन्दा एक हिसाबले कारोबार रकम बढाएछ, त्यो भनेको बजारमा पैसा भित्रियो होइन, कारोबार रकम बढ्नु भनेको अलिकति लगानीकर्ताहरू एक्टिभ भए बजारमा होइन, बजारप्रतिको चासो बढ्यो भन्ने कुरा चाहिँ देखाइरहेछ त्यसले।
हजुर
भनेदेखि चार्टले चाहिँ के देखाइरहेछ भने अब चाहिँ रिभर्सलको सङ्केत चाहिँ आयो है, अब चाहिँ रिभर्स हुने ठाउँमा चाहिँ बजार पुगेको छ एउटा। किन भन्दा हामीले हेरेको एउटा सपोर्ट जोन होइन, सपोर्ट जोनबाट चाहिँ बजार फर्केछ र फर्केर चाहिँ एउटा राम्रो चाहिँ क्यान्डल पनि फर्मेसन गरेछ भनेपछि अब ट्रेडरको लागि चाहिँ अपर्च्युनिटी आउन थालेको हो कि जस्तो चाहिँ देखिन थालेको छ।
हजुर, फर्केको छ,
तैपनि अझै कन्फर्मेसन भनेर त अब त्यो पोइन्टलाई हामीले सकेसम्म रिट्रेस पछाडि चाहिँ एकदमै बलियो किन्नको लागि भन्छौँ होइन। त्यो पोइन्ट चाहिँ अलिकति हेरेर अब चाहिँ बजारमा ट्रेड गर्नको लागि चाहिँ टाइम आएको हो कि जस्तो पनि देख्छु म चाहिँ।
त्यही त।
जस्तो रेखाचित्र हेर्नेहरूले चाहिँ अब बजार घट्छ भन्ने जुन अनुमान गरिरहेको थिए नि, अब उनीहरूको अनुमान गरेको पहिले 2650 उनीहरूको अनुमान थियो, त्योभन्दा पनि तल आयो। त्यस पछाडि फेरि सपोर्ट चाहिँ घटाउँदै घटाउँदै लगेको अवस्था थियो। अब हिजो 3 दिन यो आइतबारदेखि बजारले बढ्ने सङ्केत गरेको, यद्यपि थोरै अलिकति त्यसमा उत्पादनमूलक समूह मात्रै पोजिटिभ भएको थियो होइन।
हजुर,
त्यस पछाडि हिजो बजार राम्रो हाफ सेन्चुरी माऱ्यो, आज सेन्चुरी माऱ्यो होइन। यस हिसाबले हेर्दाखेरि अब टेक्निकल साइडबाट चाहिँ अब कन्फर्मेसन आयो बजारमा छिर्ने भन्ने कि छैन?
त्यही त अघि रबिन सरले भन्नुभएको जस्तै खास मैले पनि त्यही जोन नै हेरेर बसिरहेको थिएँ कि, अनि रबिन सरले चाहिँ कसरी हेर्नु भएको रहेछ भनेर मैले उहाँलाई सोधेको। हामीले अस्ति पोडकास्टकै अघि मैले अघि पनि त्यो छोटो अंश जोडेँ, जुन 16.1.68को सिरिजबाट चाहिँ माथि लाग्दाखेरि 0.5को सिरिजमा चाहिँ एउटा अहिले आजको बजारले चाहिँ जुन भ्यालिड ब्रेकआउट गर्यो नि सर, त्यो ब्रेकआउटलाई चाहिँ बजारले चाहिँ एउटा सकारात्मक लयमा भनिन्छ क्या, अनि लयमा भनिन्छ। तर हामीले चाहिँ अब एउटा फिबोनाची रिट्रेसमेन्ट अथवा भनौँ न फिबोनाची एउटा इन्डिकेटरलाई मात्र त्यति आधार बनाउँदैनौँ होइन। तपाईँको भनौँ न यो 3 दिन त लगातार बढ्यो नि त बजार, 3 दिनको बढाइ पछाडि त त्यहाँ त केही न केही कुराहरू त छन् पक्कै पनि। र अब यो के अरे बजारको एउटा खास नियम नै हो क्या, उतार चढाव रहन्छ नै। र एउटा उता के छ भनौँ न बढ्दो मार्केटमा एउटा सानो रिभर्सल आइसक्यो भन्नाले रिभर्सल अथवा करेक्सन जस्तो आइसके पछाडि र त्यहाँबाट चाहिँ यदि पोजिटिभ सिग्नल यदि फर्मेसन गर्छ भने चाहिँ त्यो चाहिँ हाम्रो बाइङ क्षेत्र हुन्छ भनेर चाहिँ हामीले टेक्निकल्ली चाहिँ क्लासिक टेक्निकलहरूले चाहिँ त्यसरी भनिरहेको छ अवस्था हुन्छ क्या। अब हामीले अहिले हेर्ने भनेको चाहिँ अब भोलि नै बजार घट्ला या पर्सि नै बजार घट्ला भन्ने चाहिँ होइन। यदि बजारले चाहिँ राम्रो अब जुन आजको फर्मेसन जुन राम्रो छ यस्तै फर्मेसन नै बनाउँदै गयो र भोल्युमले पनि त्यस्तै साथ दिँदै गयो भने हामीले पनि एउटा राम्रो इन्ट्री जोन त हेर्नै पर्ने हुन्छ। अनि अदरवाइज यदि बजार अब भनौँ न केही सम्हालिन खोज्दैछ भने चाहिँ हामी चाहिँ एउटा लोयर हाई अब जब बनाउँछ त्यतिखेर चाहिँ एउटा चाहिँ रणनीति चाहिँ हामीले त्यतिखेर बनाउने चाहिँ कुरा हुन्छ।
भनेपछि त एउटा कुरा चाहिँ के भयो भनेदेखि अब बजार बढ्ने आधार चाहिँ अब के देखियो भने एक थरी मानिसहरू जो चाहिँ रेखाचित्र हेर्दैनन्, उनीहरू आफ्नो एक्सपिरियन्स अनुभवको आधारमा बजार यहाँसम्म आउँछ र यो लेभलबाट चाहिँ बजार अब फर्किनुपर्छ भन्ने एक किसिमको अनुमान प्रेडिक्सनको आधारमा उनीहरूले इन्भेस्टमेन्ट गर्छन् होइन। अनि गर्छन्। अब उनीहरूलाई अब रेखाचित्रसँग खासै सरोकार उनीहरू राख्दैन होइन, राख्दैनन् उनीहरू होइन।
उहाँलाई खासै राख्नुहुन्न।
अनि अब उनीहरूले अस्ति मैले समाचार लेखे अनुसार चाहिँ उनीहरूले बढ्छ भनेर भनेको थिएँ होइन, जुन चाहिँ साँच्चीकै बढ्यो पनि होइन, 2 दिन बढ्यो पनि। अब त्यो आधा उनीहरूले त्यहाँबाट बढ्छ भनेर भनेको थिए, त्यो बढ्छ भन्ने उनीहरूको तर्फबाट बाइङ एक आयो होइन। अब दोस्रो रेखाचित्र हेर्नेहरूले पनि भोलि पर्सि चाहिँ अब इन्ट्री गर्ने भनेर भनेपछि त्यसले त बजारलाई थप सपोर्ट गर्ने भयो नि होइन, बजार बढ्नलाई।
यसलाई म अर्को तरिकाले
किनभने एक थरी लगानीकर्ता पहिले बजार बढ्छ भन्ने ढुक्कमा थियो भने अब दोस्रो रेखाचित्र हेर्नेहरू पनि ढुक्क हुने स्थिति आयो भने त दुइटै पक्ष चाहिँ बजारमा इन्ट्री गर्दै गर्दा त बजार पोजिटिभ नै हो होइन।
होइन, अभियसली लङ रनको लागि त पोजिटिभ नै भयो। अब हजुरलाई एउटा सोधिहाल्छु सर, हजुर रेखाचित्र त हेर्नु न, तर तपाईँसँग जुन एक्सपिरियन्स छ त्यो हिसाबले मैले सोध्न खोजिरहेको छु। भनौँ न अब त हाम्रो त कारोबार दिनकै हिसाबले हेर्ने हो भने जम्मा 3-4 कारोबार दिन बाँकी होला होइन, अब यसमा गलत भयो भने सच्याउनु होला, 3-4 दिन कारोबारको दिन बाँकी होला। अनि तपाईँको त्यस लगतै दसैँ छ होइन, दसैँ पछाडि भनेको बाँकी भनेको दुईवटा ट्रेडिङ डे छ क्या।
दुईवटा रे मात्रै छ।
सो यो त अब असोज मसान्तको कुरा पनि त छ नि सर, यतिखेर असोज मसान्तको कुरा छ र अहिले यो फेस्टिभको लागि पनि तपाईँको सन्डे सेल गर्ने व्यक्तिहरूले चाहिँ पैसा पाउनुहुन्छ ब्रोकरकोबाट। भनेपछि यो समयलाई चाहिँ तपाईँले कसरी चाहिँ भन्नुहुन्छ सर, यो भनौँ न अहिलेको योबाट?
एउटा कुरा मैले के विचार गरिरहेको छु भने पछिल्लो समय मानिसहरूले चाहिँ जस्तो मसान्तको प्रेसर चाहिँ अहिले सिनारियो कस्तो चेन्ज तपाईँले दुई तिनवटा मसान्तलाई हेर्नुहोस् कि योभन्दा अगाडिको चार्टमा त एक्ज्याक्ट देखिहाल्छ होइन। मैले के त्योबाट के अनुभव गरेको छु भने जस्तो असोज मसान्तको सुरुवातमै अगाडि अघिल्लो 15 दिन नै प्रेसर पर्छ होइन, अनि मसान्त नजिकिँदै गर्दाखेरि चाहिँ सेयर बजार बढेको छ क्या। तपाईँ चैत मसान्तमा पनि हेर्नुहोस् होइन, योभन्दा अगाडि चैत मसान्तमा पनि त्यस्तै खालको सिचुएसन थियो कि। भनेको मतलब मसान्तको हाफ जस्तो त्यो मन्थको हाफ चाहिँ बजार एकदमै त्यो सायद मलाई लाग्छ त्यो लगानीकर्ताले पैसा जो गर्ने प्रेसरमा चाहिँ उ गरे सेल गरेको जस्तो, प्यानिक भएको जस्तो। तर मन्थको चाहिँ त्यो 15 डेज पछि चाहिँ फेरि सेयर बजार चाहिँ बढेको देखिन्छ कि। त्यसले गर्दाखेरि अब यो मैले हिजो ब्रोकर कम्पनीहरूलाई सोद्धाखेरि पनि अब जुन जसले ब्याजको जोहो गर्नुपर्ने थियो उनीहरूले लगभग जो गरिसकेको स्थिति छ, त्यसले गर्दा त्यति धेरै प्रेसर पर्दैन भनेका छन्। सायद मलाई लाग्छ यो मसान्त नजिकिँदै गर्दा अर्को एउटा कुरो के देखिन्छ, अनि जहिले पनि मसान्त नजिकिँदै गर्दाखेरि ब्याजदरको ब्याङ्कहरूले ब्याजदरको इन्ट्रेस्ट रेटहरू प्रकाशित गर्छन्। अनि त्यो के भने इन्ट्रेस्ट रेट प्रकाशित हुनुभन्दा अगाडिसम्म बजार 2-4 दिन अगाडिसम्म पोजिटिभ हुन्छ, जब बजार इन्ट्रेस्ट रेट प्रकाशित भइसक्छ त्यस पछाडि त्यो सिद्धियो कि त्यो त्यस पछाडि फेरि फल सुरु भएको चाहिँ देखिन्छ क्या। त्यसले गर्दाखेरि यो अब त्यो 2 दिनको प्रेसर चाहिँ सायद पर्दैन कि जस्तो मलाई त्यस्तो अनुमान, मेरो अनुमानमा चाहिँ त्यस्तो लाग्छ कि मलाई।
प्रायः जसो बजारमा फेरि एउटा के पनि भनिँदो रहेछ भने यो 15 पछाडि होइन, हरेक महिनाको 15 पछाडि चाहिँ कुनै न कुनै दिन चाहिँ यो म्युचुअल फन्डहरूले पनि आफ्नो न्याब मेन्टेन गर्नलाई चाहिँ एउटा बजारमा चाहिँ ठुलै अङ्कको चाहिँ भनौँ न वृद्धि ल्याउने त्यो हिसाबको प्लानिङमा चाहिँ हुन्छन् होइन।
15 पछाडि
त्यो हरेक महिनाको हेर्ने हो भने 15 गते पछाडि एउटा चाहिँ एकदमै ठुलो क्यान्डल चाहिँ बनाएको छ होइन।
पछाडि भनेको छ।
तर त्यो त्यति धेरै टिकाउ भए जस्तो चाहिँ देखिँदैन। तर हरेक महिनामा त्यो एउटा आफ्नो न्याब मेन्टेन गर्न अथवा चाहिँ अब धेरैलाई चाहिँ एउटा त्यो प्रेसर पनि आउँछ, मार्जिन कलको प्रेसर आउँछ एकतिर होइन। त्यो प्रेसरहरू चाहिँ कम गर्नलाई चाहिँ एउटा चाहिँ बजारमा एकदम ठुलै अङ्कको वृद्धि चाहिँ आउने गरेको जस्तो पनि देखिन्छ होइन। अब यसपालिको चाहिँ सायद यो चाहिँ अब बजार एकदमै धेरै घट्या हुनाले अब रिभर्सलै क्यान्डल हो अथवा चाहिँ त्यही हिसाबको चाहिँ हो भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन भयो। किन भन्दा ठ्याक्क दसैँ नै आइरहेको टाइममा लास्ट इयरतिर चाहिँ के हुन्थ्यो, अब अगाडि चाहिँ अलिकति कारोबारहरू बढी भइरहेको छ भने दसैँ लगभग एक हप्ता अगाडिदेखि चाहिँ कारोबार रकम पनि घट्दै जाने र फेस्टिभ सिजन चाहिँ सुरु भयो, अब चाहिँ त्यति धेरै बजार चल्दैन भन्ने जस्तो देखिन्थ्यो। तर यो वर्ष फेरि दसैँकै ठ्याक्कै अगाडि चाहिँ बजार तातिएको जस्तो अवस्था पनि देखिएको छ कि।
होइन, यस्तो के यो यसमा चाहिँ मैले के मेरो बुझाइमा चाहिँ के हो भनेदेखि नि, जस्तो स्टक मार्केटको आफ्नो ट्रेन्ड हुन्छ, day by day share market चल्छ होइन, अनि बुल हाम्रोमा बुल र बियरको साइकल दुईवटा चल्छ। र कस्तो भनेदेखि जब बुलिस ट्रेन्डको साइकल जब साइकल सुरु हुन्छ, बुल रन जब सुरु हुन्छ, बुल रन अरू बेला चाहिँ मार्केट घट्दै आउँदा साइडवेज लिएर अनि फेरि बजार चाहिँ बजारले अप ट्रेन्ड सुरु गर्छ होइन। अरू जस्तो बियरिस मार्केटमा चाहिँ, बियरिस मार्केटमा पनि टु सिजन त चल्छ चल्छ, डिसेम्बर जुलाई होइन।
हजुर
त्यसमा पनि माथि जुलाईको इफेक्ट सिद्धिसकेपछि अनि बिस्तारै घट्दै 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 एक महिना चाहिँ एकदम प्रेसरमा घट्छ, अनि त्यस पछाडि बिस्तारै अलिक कम घट्न कम हुन्छ, अनि त्यस पछाडि चाहिँ अनि फेरि केही समय 15-20 दिन वा एक महिना साइडवेज लिएपछि फेरि अप ट्रेन्ड समात्छ। तर बुलमा चाहिँ मैले के देखाएको छु भनेदेखि मार्केट चाहिँ जसरी घट्छ त्यही अनुसार बढ्छ कि भिसेप लिन्छ कि उसले।
हजुर हजुर हजुर
त्यसले गर्दा घट्दा पनि एकदम म्यासिभली घट्छ, अनि त्यसपछि लिँदा पनि लिन्छ। त्यो तपाईँले चार्ट हेर्नु होला होइन, बुल साइकलको चार्टमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि त्यो बुल इयरमा चाहिँ साइडवेज चाहिँ एकदम कम हुन्छ।
हजुर
त्यो सो that त्यही म अहिले पछिल्लो समय हेर्दाखेरि पनि, मैले अहिले यो हेर्दाखेरि पनि जसरी स्वाट्टै घट्यो साइडवेज नलिकन भिसेप लियो नि त, त्यसले गर्दा अब यो कन्टिन्युस हुन सक्ने सम्भावना चाहिँ बुलमा चाहिँ बुल इयरमा छौँ नि त हामी, त्यसले गर्दाखेरि बुल इयरमा चाहिँ त्यो कन्टिन्युस हुन सक्ने सम्भावना हुन्छ। अब त कारोबार रकमले कस्तो इफेक्ट गर्छ त्यो चाहिँ अब आउने दिनले भन्छ होइन।
भनेपछि अहिलेको बजारमा भिसेप रिकभरीको चान्सेस चाहिँ देखिन्छ।
चान्सेस चाहिँ धेरै हुन्छ क्या, धेरै बुल इयरमा चाहिँ भी सेपको चाहिँ रिकभरी धेरै, किन साइडवेज एकदम कम बस्छ क्या बुल इयर, यो त बुल इयर हो नि त, यतिखेर चाहिँ मान्छेले गुमाउन सक्छ।
हो।
त्यही भएर मैले पछिल्लो समय भने यो बुल इयरमा तपाईँले घटेको बेलामा चाहिँ चिन्ता गर्नु पर्दैन, एक महिना डेढ महिना होल्ड गर्नुपर्छ या 2 महिना होल्ड गर्नुपर्छ, बट प्राइस चाहिँ आउँछ। त्यो लामो समय चाहिँ एकदम प्यानिक भएर बस्नुपर्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि अब यो बुल इयर हो नि त, हामी बुल इयरै भनेको छु किन 3000 पुगेर खसेको हो, फेरि अब पहिलेको जस्तो 2000 वा 1800 वा 2200मा पनि झरेन, 2400बाट फेरि ब्याक हुने सिचुएसन देखिएको छ।
हजुर हजुर हजुर
भनेपछि त्यसले गर्दा त्यति अत्तालिनु पर्दैन, भिसेपमै युटर्न लिन्छ कि भन्ने चाहिँ मेरो अनुमान हो है। अब
अनि अर्को एउटा कुरा मलाई के लागिरहेको थियो भने यो जस्तो अहिले त एकदमै बजारमा देखिन्छ नि होइन, हरेक कम्पनीमा चाहिँ अहिले सरले त्यो टेको भन्नुभयो जस्तै लाख किता 2 लाख किताको अर्डरहरू चाहिँ एकदमै देखिन्छ होइन। अब बजार चल्ने भनेको डिमान्ड एन्ड सप्लाईको कुरामा पनि भन्छौँ हामी होइन, त्यो चल्ने पनि त्यही अनुसार हो।
हजुर।
हामी फ्लोर सिट एनालाइसिस गरेर पनि कति टाइममा कारोबार गरिरहन्छौँ। यो फ्लोर सिट एनालाइसिसलाई चाहिँ हजुरले कतिको प्रभावकारी देख्नुहुन्छ सर अहिले?
अब मैले चाहिँ फ्लोर सिट एनालाइसिसमा चाहिँ एउटा सेन्टिमेन्टको हिसाब चाहिँ हेर्न सकिन्छ सर, तर फ्लोर सिटकै आधारमा ए फलानाले यत्रो यता होल्ड गरेको रहेछ म चाहिँ आज किन्छु भनेर भन्नु चाहिँ अलिकति केही हदसम्म मूर्खता हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ है सर। किनभने पछिल्लो समय अब हामीले नै भनौँ न, पछिल्लो समय तपाईँको पोजिसनल ट्रेडर भन्दा पनि स्विङ ट्रेडर बढी हाबी हुनुहुन्छ क्या नेपालमा, नेपालको मार्केटमा कुरा गर्नुहुन्छ भने भनौँ न, अब ट्रेडरै भनौँ न, इन्भेस्टर अथवा एउटा सर्टेन समयको पोजिसन लिएर चाहिँ ट्रेड गर्ने भन्दा पनि तपाईँको चाहिँ अल्पकालीन, एकदमै एकदमै अल्पकालीन त्यस्तो ट्रेडरहरूको जमात धेरै नै छ। अब ब्रोकरमा चाहिँ तपाईँको होल्डिङ जुन देखिन्छ त्यो त एउटा ब्रोकरले होल्ड गरेको चिज होइन नि त, त्यो त त्यहाँभित्र भएका ट्रेडर इन्भेस्टरहरूले होल्ड गरेको चिज हो। अब मानिलिउँ भनौँ न, अब अहिले मानिलिउँ एजिएमको समय आइरहेछ, कुनै एउटा कम्पनीको चाहिँ नि अब उसले चाहिँ प्रोक्सी भर्नुपर्ने या त्यो कम्पनीको चाहिँ केही बिओडीमा छिर्नु पर्दाखेरि चाहिँ उसले त्यो कम्पनीको चाहिँ सेयर होइन होल्ड गरेको हुनसक्छ कुनै एउटा एबिसी ब्रोकरबाट अथवा एक्सवाइजेड ब्रोकरबाट होइन। अनि त्यो होल्ड त उसले के समय राख्छ नि त, एजिएम नसकिन्जेलसम्म अथवा केही समयसम्म। अब उसलाई त त्यो प्रफिटमा बेच्नुपर्छ भन्ने पनि छैन होइन, उसलाई त खासै त्यसको केही उनी छैन क्या, उसले त जस्तो के को लागि होल्ड गरेको त त्यो बिओडीमा छिर्नको लागि। तर हामीले त्यो कुरा बुझेर आउँदैन, ए फलानाले त होल्ड गराएर रहेछ ल छिर्दै केटा भनेर चाहिँ होइन छिरिरहेको अवस्था हुन्छ। अब होइन एउटा फ्लोर सिटलाई चाहिँ कस्तो हो भने भनौँ न मार्केटमा पैसा कसरी इन भइरहेछ, ब्रोकरहरू चाहिँ कतिको बाईमा एग्रेसिभ छन् या सेलिङमा एग्रेसिभ छन्, त्यो चिजहरूलाई चाहिँ हेरेर एउटा मार्केटको सेन्टिमेन्ट चाहिँ त्यसरी एनालाइसिस गर्न सकिन्छ कि। तर फलाना ब्रोकरले यति त होल्ड गरे अरे मैले नै होल्ड गर्ने हो होइन, अथवा हुन्छ नि त्यो चाहिँ मलाई अलिकति इलोजिकल जस्तो लाग्छ सर। किनभने ब्रोकरको त एउटा उसको त डब्लुएसिसी छुट्टै हुन्छ, उसको रिस्क फ्याक्टर छुट्टै हुन्छ, उसले त रिवार्ड उसको भनौँ न रिवार्ड उसलाई 5 रुपियाँ मात्र भयो भने पुग्न सक्छ होइन, रिस्क तपाईँको 10 रुपियाँ भयो भने त्यो उसको रिस्क रिवार्डको कुरा त्यो ब्रोकरलाई अथवा त्यो होल्ड गर्ने व्यक्तिलाई थाहा छ क्या। तर हामी चाहिँ त्यसलाई हेरेर चाहिँ अब हाम्रो रिस्क लिने क्षमता चाहिँ छैन, रिवार्ड चाहिँ माथि सोचिरहेको छौँ भने अब भोलि त्यो रिस्क भनौँ न त्यो अलि समय घट्दाखेरि त हामी प्यानिक भएर बेचिहाल्छौँ होइन, अथवा त्यो ल प्यानिक भएपछि त्यो मान्छेको हुन्छ नि अब त्यो मनोविज्ञान पनि खेर गइरहेको हुन्छ, उसको बाँकी ट्रेडहरू पनि बिग्रिन सक्छ। सो फ्लोर सिटलाई चाहिँ एउटा तपाईँहरूले सेन्टिमेन्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ, तर फ्लोर सिटकै आधारमा मात्र चाहिँ तपाईँले लगानीको गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति चाहिँ सम्हालिन पर्ने अवस्था छ भन्छु म चाहिँ।
यसमा चाहिँ मलाई के भन्न मन लाग्यो भनेदेखि जसले पनि हेरिरहनु भएको छ तपाईँहरू फ्लोर सिट हेरेर चाहिँ यो ब्रोकर कम्पनीले किन्यो, यो कम्पनीले होल्ड गर्यो भनेर चाहिँ त्यसको पछि लागेर राख्नु भएको छ भने तपाईँ 70% चाहिँ रङ हुन सक्नुहुन्छ, 30% मात्रै राइट हुन सक्नुहुन्छ। किन यो भनेर मैले यो भने मैले यस अगाडि चाहिँ हाम्रो केन्द्रीय निक्षेप प्रणाली CDSC को सिइओसँग कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो कि अहिले त्यो सेयर खाताको सेयर चेन्ज गर्ने त्यो जुन निवेदन छ नि, दिनमै यति धेरै आउँछ अरे कि त्यो पहिलेको भन्दा असाध्यै धेरै बढ्यो। किन बढ्यो हामी पनि छक्क परिरहेछौँ भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यसले गर्दा त्यसको लागि चाहिँ हामीले अनलाइनै बनाइदिनु लाग्यो। अब यहाँ अफिसमा यति धेरै भिड भयो कि अब यो डेली मान्छेहरू चाहिँ मेरो यो खातामा भएको सेयर अर्कोमा चाहिँ सार्नु पऱ्यो भनेर चाहिँ यति धेरै एप्लिकेसन आउनु लाग्यो कि अब त्यो भिड चाहिँ थाम्न सकिने स्थिति भएन।
सार्दै।
अब त्यसलाई अनलाइन गरिदिएदेखि चाहिँ अब उतैबाट चाहिँ गर्छन्, त्यो उतैबाट चाहिँ सार्छन्, उतैबाट बेच्छन्। अनि त्यस कारणले गर्दा अब यो किन भनिराखेको भनेदेखि ब्रोकर कम्पनीले, एउटा ब्रोकर कम्पनीले 50,000 1 लाख किता सेयर किन्यो र यसले होल्ड गरिराखेको छ भनेर उसको पछाडि राख्नु भने उसले चाहिँ त्यो होल्डिङ चाहिँ अर्को ब्रोकरमा सारेर कहिले बेचिसक्छ पत्ता लाग्दैन है। त्यो छ अहिले त्यो भइराखेको छ होइन, त्यो भइराखेको छ जसलाई चाहिँ अनलाइन गराउने प्रयास भइरहेको छ। यसले गर्दाखेरि अनि ब्रोकर कम्पनीहरूले फेरि के पनि भनिराखेको छ भने यो फ्लोर सिट देखाउने नै बन्द गरिदिनु पऱ्यो कि कसैको फ्लोर सिट हेरेर कसैले यो ब्रोकरले किन्यो भनेर पछि लाग्ने चाहिँ बेकारको कुरा हो।
त्यो त लाइफमा हटायो नि सर।
लाइभमा हटायो, अहिले पनि हेर्न त पाइन्छ नि त होल्डिङ त।
अब अहिले चाहिँ तपाईँको होइन, अब जस्तै भनौँ फ्लोर सिटको डेटा हेर्ने चाहिँ किन भन्दाखेरि
उनीहरूको माग छ अहिले पनि त्यो हटाउनुपर्छ भन्ने, नेप्सेले मानिरहेको छैन, त्यो चाहिँ कम्प्लिट बन्द गरिदिनु पऱ्यो भन्ने छ।
त्यही त होइन, जस्तै कि भनौँ न हामीले बजारमा एउटा राम्रो छाप छोडिरहेको ब्रोकरहरू अथवा ठिक ठिकै छाप छोडिरहेको ब्रोकरहरूको कुरा गर्छौँ नि त। अनि जस्तै कि अझै पनि मैले बजारलाई किन सकारात्मक छ भनेर चाहिँ म सोचिरहेको छु भन्दाखेरि टप 5 ब्रोकरमध्ये टप 4 ब्रोकरहरूको चाहिँ आज बाइङ प्रेसर नै छ क्या सर।
ओके,
तर जो फिफ्थमा हुनुहुन्छ उहाँको चाहिँ सेलिङ प्रेसर अलिकति छ, फिफ्थमा भएको 45 डलर्सको चाहिँ अलिकति सेलिङ प्रेसर छ, तर त्योभन्दा माथिका 58 लगायतका अरू 4वटा कम्पनीको चाहिँ बाइङ प्रेसर नै देखिरहेको छु। भनेको बजारलाई एउटा सकारात्मक सेन्टिमेन्ट चाहिँ ब्रोकरहरूको बाई सेलले चाहिँ देखाइरहेको छ होइन। अब त्यो ब्रोकरले कुन चाहिँ किता कति होल्ड गर्यो भन्ने कुराहरू चाहिँ अलग कुराहरू हुन् होइन।
त्यो मैले भन्न खोजेको चाहिँ उनीहरूले यति होल्ड गरेका छन्, उसले चाहिँ यति होल्ड गरेको रहेछ भनेर चाहिँ म पनि उसले नबेचुन्जेलसम्म सेयर राखिराख्छु भन्नुहुन्छ भने त्यो गलत हुनसक्छ है।
हजुर,
त्यो अनुमान चाहिँ, किनभने पछिल्लो समय चाहिँ यस्तो ट्रेन्ड छ भनेर मैले भनिदिए मात्रै हो होइन,
यसमा त तपाईँको ट्रेडर हुनुहुन्छ या इन्भेस्टर हुनुहुन्छ, लगानी आफ्नो परेको छ होइन।
आफ्नो प्रयास
आफूले कुन कम्पनी किन्दैछ भन्ने आफूलाई ज्ञान हुनु पऱ्यो नि त होइन।
ज्ञान पऱ्यो।
मैले चाहिँ पछिल्लो समय भन्दै आएको कुरा नै यही हो क्या, तपाईँको अब हाम्रो मेरो लगानीको विभिन्न माध्यम होस् या चाहिँ नि अनलाइन या भेटघाटबाट हुन्छ नि, मैले चाहिँ के भन्छु भने मेरो साथीभाइ नै किन नहोस्, ए बाबा आफ्नो लगानी हो, मलाई सोध्नुभन्दा पहिला सुरु आफैले एनालाइसिस गर्नुहोस्। अनि तब पनि डाउट लाग्छ भने बल्ल चाहिँ तपाईँको चाहिँ अब कुनै एउटा प्राविधिक विश्लेषक हुन्छ या आफूभन्दा एक्सपिरियन्स ट्रेडर हुन्छ, उहाँहरूलाई सोध्ने हो। तर सुरुमा त के हो त, आफ्नो लगानी भनेको त आफै नै चाहिँ त्यसमा जवाबदेहिता हुनु पऱ्यो नि त। अब मैले पो 10 रुपियाँ घाटा खाए पनि केही फरक पर्दैन, तर मेरो साथीले 10 रुपियाँ घाटा खान नसक्ला नि त। उसको त के छ रिवार्ड भनौँ न रिस्क त तपाईँको जम्मा 5 रुपियाँ मात्र गर्ने अवस्था होला, अथवा उसले होइन मलाई त रिस्क लिन सकिँदैन यार, यो त यस्तो यस्तो खाले पैसा हो होइन, त्यो हुन्छ नि त। भनेको बजारमा चाहिँ आफूले नै हेर्नु पऱ्यो क्या त्यो चिजहरू।
अनि सुभाष सर, जस्तो यो पछिल्लो र्यालीमा चाहिँ ब्रोकरहरूले एकदम धेरै लिमिट दिएर चाहिँ लिमिटको कारोबारले गर्दा कारोबार रकम 30 अरब पुग्यो भनेर चाहिँ अहिले कुरा आइरहेछ होइन। त्यही लिमिटले गर्दा बजार एकदमै झार्यो अथवा चाहिँ लिमिटले गर्दा बजार बिगार्यो भन्ने कुरा हुन्छ। अबको यो र्यालीमा चाहिँ सर कारोबार रकम चाहिँ कस्तो देख्नुहुन्छ? त्यही 30 अर्बको उसमा पुग्ला कि अथवा चाहिँ कसरी आउला, के हुन्छ?
हेर्नुहोस् कस्तो छ भने मार्केटमा ब्रोकर कम्पनीहरूले जहिले पनि के हुन्छ, उनीहरूले पनि आफ्नो बिजनेस नै हेर्छ। मैले मेरो एक्सपिरियन्समा है, हुन त हिजो मैले कुरा गर्दाखेरि उहाँहरूले किन कारोबार रकम घट्यो भनेर मैले सोद्धाखेरि उहाँहरूले के कारण भन्नुभएको थियो भने यो यस अगाडि यति धेरै उधारो दियो, त्यसबाट चाहिँ ब्रोकर कम्पनी काबु भए, सो that यसले गर्दाखेरि अहिले चाहिँ कारोबार रकम घट्नुको कारण चाहिँ त्यो जति माग्यो त्यति चाहिँ लिमिट दिए छैन, जसले चाहिँ क्यासमा ब्याङ्कको के अरे के भन्छ लोनमा प्लेजमा राख्छ उसलाई लिमिट दिइराखेको छ, जो रेगुलर ट्रेडर छ उसले पाइराखेको छ। अन्यथा अब सबैले चाहिँ त्यो सबैलाई खुल्ला गरिएको स्थिति छैन, अलिकति टाइट नै भएको हुनाले कारोबार रकम घटेको। यद्यपि पैसा चाहिँ बजारमा सबैको पैसा अड्केको छ माथिल्लो मूल्यमा, अब पैसा घुम्न थालेपछि सबैको प्राइसहरू आउन सुरु गरेपछि कारोबार रकम अटोमेटिकली घट्छ बढ्छ भनेर उहाँहरूले भन्नुभएको थियो, त्यो पनि आजबाट देखियो होइन, किन पैसा घुम्न थाल्यो। तर अब के भने ब्रोकर कम्पनीले भन्नलाई भन्छन् होइन, अब अस्ति हामीले देखिहाल्यौँ कि सिप्लासँग दिपेन्द्रजीको समस्या भयो, दिपेन्द्रजीलाई कारोबार गर्न त रोकिएको छैन उहाँ त फेरि 34बाट सुरु गर्नुभयो, फेरि अर्कोबाट सुरु गर्नुभयो।
छैन।
हजुर।
बिजनेस हो, एउटाले दिँदैन अर्कोले दिइहाल्छ। सो that के छ भने अब यो उधारोको पनि के छ भने बजार चाहिँ अब पैसा घुम्न सुरु गर्यो भनेर ब्रोकरहरूले चाहिँ जब अनुभव गर्न थाल्छन्, उनीहरूले लिमिट बढाउँछन् बढाउँछन्, त्यस पछाडि बढ्छ कि सेटलमेन्टको पनि समस्या हुँदैन नि त, किनभने उसले बेच्दै किन्दै बेच्दै, किनभने नाफा हुन थाल्छ नि त।
त्यो बढ्न थालेपछि त उनीहरूलाई सेटलमेन्टको पनि सजिलो भयो।
जब घट्न थालेपछि पो उनीहरूलाई चाहिँ त्यो साइकल मिल्दैन त, बढ्दाखेरि त उनीहरूको साइकल मिलिरहेको हुन्छ नि। सो that त्यसले गर्दाखेरि पहिलेकै जस्तो चाहिँ अब एकदमै धेरै लिमिट चाहिँ नहोला। यद्यपि जहाँसम्म लिमिट त खुल्छ, किनभने लिमिट त्यो त बिजनेस हो, जति धेरै कारोबार गर्यो त्यति बिजनेस आउँछ। उनीहरूले आफ्नै पैसा लगाइरहेछन्। हामीले अस्ति भर्खर एकजना ब्रोकर कम्पनीसँग कुरा गरेका थियौँ, अब आफ्नो यसपालि चाहिँ आफ्नो पेड अप क्यापिटल को आधाभन्दा बढी त ब्याङ्कबाट लोन लिएर सेटलमेन्ट गर्नु पर्यो होइन, सिचुएसन त्यस्तो पनि आयो भनेर पनि उहाँहरूको कुरा सुनियो। यद्यपि फेरि उहाँहरूलाई त आखिर ब्याङ्क अब एउटा ब्रोकर कम्पनीलाई हामीले थाहा पाएअनुसार प्रभु ब्याङ्कले 25 करोडसम्म लोन दिन्छ सेटलमेन्टको लागि, ग्लोबल आइएमले 11 करोड रुपियाँसम्म लोन दिन्छ। त्यो त पछिल्लो समय सबै युज भएको थियो। अब ब्रोकरको क्षमता अनुसार अब कतिवटा ब्याङ्कबाट लिने भन्ने कुरो आउँछ होइन। त्यसले गर्दा पैसाको समस्या खासै ब्याङ्कसँग पनि प्रशस्त पैसा छ, लैजाऊ लैजाऊ। ए अर्को कुरो मैले के थाहा पाएको थिएँ भने पछिल्लो समय लिमिट बनाएर बसेको एउटा ब्याङ्कको उसले भन्नुभएको थियो, ब्याङ्कको त्यो सेयर शाखाकोले, धेरै मान्छे लिमिट बनाएर बसे अनि ब्याङ्कले सबै लिमिट पनि दियो। अनि ब्याङ्कले के हुँदो रहेछ भने ब्याङ्कले चाहिँ त्यसलाई लिमिट दिइसकेपछि यो यति बराबरको पैसा चाहिँ उसले जो गरिराख्नुपर्ने क्या, रिजर्भ जस्तो राखिराख्नुपर्ने, वा उसलाई त दिनु कमिटमेन्ट गरिसकेको छ नि, अनि पैसा नचलाइदिने, अनि लिमिट नचलाइदिएपछि त इन्ट्रेस्ट आएन, तर पैसा त उसको लागि भनेर रिजर्भ जस्तो बसिरहेछ, अनि होल्ड अरूलाई पनि दिन पाइएन। त्यसले गर्दा ब्याङ्कहरूले पछिल्लो समय चाहिँ यो घटेको बेलामा त्यो लिमिट लिनेहरूलाई चाहिँ ल पैसा चलाउनुहोस्, नभए यो चाहिँ क्यान्सल गर्नुहोस् भनेर चाहिँ प्रेसर दिएको, फोन गरिराखेको छौँ भनेर पनि सुनेको थिएँ कि मैले।
ए
उहाँले भन्नुभएको थियो, उहाँहरूले चाहिँ फोन गर्न सुरु गर्नुभएको थियो, ल अब चाहिँ सेयर किन्ने भयो, यो लिमिट चलाउने चलाउनुहोस्, नभए यो लिमिट मात्रै राखेर भएन, अब यहाँ त हामीलाई त केही इन्ट्रेस्ट पनि आउँदैन, अब लिमिट चाहिँ 2 करोड 4 करोडको छ, पैसा 1 रुपियाँ चलाएको छैन, त्यसले गर्दा कि त लिमिट चलाउनु पऱ्यो कि त यो चाहिँ ऋण खातालाई चाहिँ हटाउनु पऱ्यो।
हो। अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ नि, यो बजार बढुन्जेल चाहिँ कसैलाई खासै केही समस्या नहुने र बजार घट्न थालेपछि चाहिँ अनि यही लिमिटको कुरामा नै मैले जोड्न खोज्दाखेरि आरोप प्रत्यारोप भने कि एउटाले भन्छ ब्रोकरले गर्दाखेरि यो जथाभावी लिमिट दिएर चाहिँ बजार घटायो, अर्कोले भन्छ यो टेक्निकल एनालाइसिस गर्नेले चाहिँ बजार घटायो होइन। आखिर बजार घट्ने त घटबढ त आफ्नै गतिमा हुने होला नि।
होइन, बजारको आफ्नै आफ्नै लय हुन्छ, आफ्नै लयमा बजार घट्छ बढ्छ र सेन्टिमेन्टले काम गर्छ, मास सेन्टिमेन्टले सबभन्दा धेरै। र अब धेरै अब जस्तो एउटा के अनुमान पनि लाउन सकिन्छ भनेदेखि तपाईँ सामाजिक सञ्जालहरूमा सेयरको ग्रुपहरूमा यसो हेर्नुहोस्, मान्छेहरूले के के लेखिराखेका छन् होइन, उनीहरूको भ्युज एनालाइज गर्नुभयो भने सेयर बजार घट्छ कि बढ्छ कि भन्ने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ क्या। भनेको मतलब केही धेरै मानिसहरू चाहिँ अब त्यो प्यानिक सिचुएसनमा थप प्यानिक बनाउने खालका पोस्टहरू आउँछन् कि होइन, अनि त्यहाँबाट अनि त्यसले फेरि एउटालाई अर्कोलाई अर्कोलाई गर्छ।
हजुर।
अनि जब चाहिँ मानिसहरू चाहिँ असाध्यै धेरै प्यानिक हुन्छन्, अनि जब चाहिँ कसैले केही अब चाहिँ हुँदैन सेयर बजारबाट भन्ने हुन्छ, त्यतिखेर चाहिँ खेलाडीहरूले अवसर उठाइहाल्छन् कि त्यसको चाहिँ फाइदा, किन प्यानिक सेल गराएर त्यसको सेयर सबै तानिदिने चाहिँ देखिन्छ होइन।
त्यही सामाजिक
जब कसैले हुँदैन भनेको सिचुएसनमा चाहिँ अनि त्यहीँबाट बजार उक्सिने सुरु गर्छ नि त।
सामाजिक
तपाईँले देख्नुभयो होला, जब बजार अब चाहिँ सकियो अब हुँदैन भन्ने सिचुएसनमा पुगेपछि अनि त्यहीँबाट उकासिन्छ नि त। हो, त्यसले गर्दाखेरि पनि अनि अब घट्दाखेरि चाहिँ सानो सानो कुराले पनि त्यो बजारलाई प्रेसर दिन्छ, बढ्दाखेरि जस्तासुकै कुराले पनि कुनै उनै गर्दैन होइन, रियाक्टै गर्दैन। अब पछिल्लो समय अब घटिरहेको थियो, अर्थमन्त्री जानुभयो, अर्थमन्त्रीले त्यो बढ्दो ट्रेनमा त्यति बोलिदिए भए कहाँबाट कहाँ पुग्यो उहाँ, के अरे एकपल्ट हल्ला त्यत्तिकै हल्ला मात्रै आएको थियो केपी ओलीले के काट्ने भनेर होइन।
त्यो
अब त्यो त्यसको असर कस्तो बजारमा देखिएको थियो होइन।
हो।
अर्थमन्त्री नै गएर त्यहाँ चाहिँ किन घट्यो भनेर क्वेसन्स गर्दाखेरि पनि त्यसले पनि केही रियाक्ट गरेन।
सकारात्मक ल्याएन।
भनेको मतलब अब बजार पोजिटिभ भएपछि सबै पोजिटिभ, बजार नेगेटिभ भएपछि सबै चिज नेगेटिभ। यो हो। अब कसैलाई दोष दिएर काम छैन होइन, आफ्नो एक्सपर्टिज हुन्छ, आफूले चाहिँ ट्रेड गर्ने तरिकाहरू हुन्छन् स्टक मार्केटमा। तर एउटा कुरा चाहिँ मैले चाहिँ के भन्छु भने स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्ने मान्छेले नेपालको मार्केटमा चाहिँ सेयर बेच्न चाहिँ जान्नुपर्छ। सेयर बेचेन भने चाहिँ उसले चाहिँ म अब 5 वर्ष 10 वर्ष राखौँला, त्यो त अब युनिलिभरै पर्नु पऱ्यो कि त होइन, 15-20 वर्ष राखौँला भनेर होइन। नत्र भने त्यति धेरै कम्पनीहरू छैनन् कि जो चाहिँ एकदमै लामो समय होल्ड गर्ने, होल्डमा रिटर्न दिएको क्या। त्यसले गर्दाखेरि निश्चित समयमा पुगेपछि सेयर बेच्यो भने मात्रै प्रफिट हुन्छ, नभए चाहिँ फेरि त्यही अब वेट गर्ने, फेरि हेर्ने, त्यस्तो खालको सिचुएसन हुन्छ। त्यसले गर्दा सेयर किनिसकेपछि म यो टार्गेटमा पुगे र बेच्छु भनेर चाहिँ पहिले डिसाइड चाहिँ गर्नुपर्छ। तर अब त्यो पनि तपाईँले कम्ती पनि 1 वर्ष या 2 वर्षको चाहिँ टाइम फ्रेम राख्न सक्नुहुन्छ। जस्तो मैले कस्तो ट्रेन्ड देखिरहेको छु भने जस्तो कुनै लकिङ पिरियड नखुलेको कम्पनी छ जलविद्युत कम्पनीहरूको भने त्यसलाई लकिङ पिरियड नखुलुन्जेलसम्मको टार्गेट गर्न सकिन्छ त्यतिखेरसम्म त्यसको प्राय। अनि लकिङ पिरियड खुलिसकेको छ भने अब लकिङ पिरियड खुलिसकेपछि चाहिँ लकिङ पिरियड नखुलुन्जेलसम्म त्यसको फन्डामेन्टल के दिन्छ के दिँदैन केही हेर्न परेन, त्यस्तो देख्छु कि मैले। लकिङ पिरियड खुलिसकेपछि अब सबै चिज हेर्नु पऱ्यो, फन्डामेन्टल पनि हेर्नु पऱ्यो, यसले अब कतिको बोनस दिन्छ पनि हेर्नु पऱ्यो, यसको चाहिँ लो क्याप छ कि हाई क्याप छ त्यो पनि हेर्नु पऱ्यो होइन, सिचुएसनहरू सबै हेर्नु पऱ्यो। त्यसमा चाहिँ 1-2 वर्षको चाहिँ पोजिसन लिन सकिन्छ। अरूमा चाहिँ तपाईँले अब त्यही 2 वर्ष 3 वर्ष बुल पिरियडसम्मको टार्गेट चाहिँ अब ठुला इन्भेस्टरहरूसँग कुरा गर्दाखेरि पनि उनीहरू तपाईँहरू कतिसम्मको पोजिसन लिनुहुन्छ भनेर मैले एकपल्ट सोधेको थिएँ। अनि उनीहरूले चाहिँ धेरै जसो चाहिँ ठुलाहरूले चाहिँ बुललाई टार्गेट गर्दा रहेछन्। जस्तो अब यति यति उनीहरूले टार्गेट गरिरहेको चाहिँ 5000, उनीहरूको चाहिँ बुल भनेको 5000 बिन्दुमा पुगेपछि स्टक बेच्ने, उनीहरूले जति लङ टर्म उनीहरू सेयर होल्ड गर्नेहरू होइन। अरू अरू अब ट्रेडरहरू अब सिजनल ट्रेडरहरूले 6 मन्थको टार्गेट गर्छ होइन। अनि त्यसपछि अब सर्ट टर्म ट्रेडरहरूलाई त निश्चित पर्सेन्टेजको टार्गेट गर्छ, 5%, 10%, 15%, कति पर्सेन्ट, अलिकति पोजिसन राम्रो देख्यो भने 20सम्म पनि 20%सम्मको पनि लिने होइन। अब बजार साइडवेजमा छ भने 5%को टार्गेट लिने वा होइन। एउटा कुरा के पनि मलाई राम्रो लाग्छ भनेदेखि कुनै एउटा कम्पनीले वर्षभरि कमाएर तपाईँलाई 10% डिभिडेन्ड दिन गाह्रो मान्छ भने तपाईँलाई 5% चाहिँ निश्चित समयमा आइरहेछ भने त्यो त राम्रो रिटर्न हो नि होइन।
हजुर हजुर,
एक वर्ष होल्ड गरेर कमाएर कम्पनीले 10% चाहिँ डिभिडेन्ड दिनलाई कम्पनीहरूलाई दौदौ छ। अब केही निश्चित समय होल्ड गर्दा 5%, 10% आइरहेछ भने किन नगर्ने,
सबै व्यक्तिमा त्यो सक्षमता नहुन सक्छ क्या सर।
त्यो त नहुन सक्छ।
भने कि हजुरले अघि हजुरले भन्नुभएको थियो नि, बेच्न चाहिँ जान्नु पऱ्यो, बेच्न जान्दैनन्,
बेच्न जान्नु पऱ्यो, बेच्न चाहिँ जान्नु पऱ्यो, बेच्न चाहिँ जान्नु पऱ्यो भनेरले किन होइन, किन्न सबैले सजेस्ट गर्छन्। अब बेच्नलाई पनि सजेस्ट गरौँ, यो बेला बेच्नुहोस् भनेर बेला बेलामा जो कसैको सल्लाहमा लिइराख्नु भएको छ भने के कतिखेर बेच्ने, अब यो बेला बेच्ने हो भनेर सोध्ने, बेच्ने हो भनेर उसले भनेको बेलामा बेचिदिने। त्यो बेचिसकेपछि पनि बढ्यो 2-4 रुपियाँ या 50 रुपियाँ या 10-20% बढ्यो भने चिन्ता नगर्ने क्या।
Let it be.
त्यसमा अब तपाईँलाई तपाईँको टार्गेटेड प्रफिट भइसक्यो, त्यो टार्गेट प्रफिट भइसकेपछि अब त्यो बढी होस् या घटोस् त्योसँग केही सरोकार नराख्ने क्या। निश्चित एउटा टार्गेट बनाउनु पऱ्यो प्रफिटको, यति पर्सेन्ट प्रफिट भएपछि पुग्यो, मलाई ब्याङ्कको इन्ट्रेस्टभन्दा बढी आउनु पऱ्यो रिटर्न, बस त्यति हो होइन।
ठिक छ, केही छ सुझाव अन्तिममा?
त्यही हो। अब अन्तिममा भन्दा नि तपाईँको अहिले बजार चाहिँ हामी बुल रनमै छौँ होइन, लामो समयको लागि बुल रनमै छौँ। त्यसले यदि राजनीतिक अथवा भनौँ न बाहिरी कुनै उसले चाहिँ असर गरेन भने चाहिँ हामी बुल रनमै छौँ। र अहिले दसैँको माहौल पनि छ। आफ्नो लगानीलाई चाहिँ मैले कुन कम्पनीमा लगानी गर्दैछु, त्यो कम्पनीबाट मैले के आशा गरेको हो, सरले भन्नुभएको जस्तै छोटो समयमै सर्टेन क्यापिटल गेन खोजेको हो या रिटर्न होइन, रिटर्न लङ टर्ममा चाहिँ तपाईँको डिभिडेन्ड खोज्नु भएको हो, त्यो चिजहरू राम्रोसँग एनालाइसिस गरेर र मुख्य कुरो त होइन इन्ट्री गर्नुभएको छ भने I have to exit in this point, त्यो चिज पहिले नै ख्याल गरेर चाहिँ बजारलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो अनुसार नै कारोबार गर्नुहोला।
लङ टर्म
अब यसमा बजारमा चाहिँ पछिल्लो समय नकारात्मक हुनुपर्ने अवस्था कति पनि छैन, सबै सकारात्मक माहौल छ, आत्तिनुपर्ने स्थिति छैन। र आज जुन एक दिन तपाईँको यो 100 अङ्क बढ्यो भनेर मात्तिनु नै भएन, र भोलि चाहिँ तपाईँको 50-60 अङ्क घट्यो भने पनि मात्तिन के छ आत्तिनु नै भएन, र आज यो बढेको अङ्क के छ अङ्कमा चाहिँ के भन्छ त्यसलाई मात्तिनु भएन है। यो चिजहरूलाई चाहिँ उ गरेर एउटा आफ्नो डिसिप्लाइन वेमा चाहिँ तपाईँहरूले ट्रेड गर्नुभयो भने चाहिँ जस सेयर बजारबाट राम्रै छ, त्यसरी नै अगाडि चाहिँ बढ्नु होला भनेर चाहिँ मैले अन्तिममा त्यही भन्छु।
होइन, प्रफिट स्टक मार्केटले रिटर्न राम्रो दिन्छ। किन्ने समय र बेच्ने समय चाहिँ अलिकति तपाईँहरूले आफैले अनुमान लगाउनुपर्छ र किन्दै गर्दाखेरि चाहिँ एभरेजिङ गर्दै ल्याउने, बिस्तारै लिएर आउने।
भन्नु पऱ्यो।
पर्सेन्टेज वाइज किन अब सबै कम्पनी एकैचोटि डबल हुन सक्दैनन्, छोटो समयमा हुँदैन। अब कति समयसम्म चाहिँ स्टकलाई होल्ड गर्ने हो, त्यो होल्डिङ पिरियडलाई हेरेर चाहिँ पर्सेन्टेज तय गर्ने। यति पर्सेन्ट भएपछि चाहिँ मलाई इनफ, मेरो मुनाफा भयो, म यहाँबाट एक्जिट गर्छु या म राम्रो अर्को कम्पनीमा अवसर देख्यो भने त्यसमा छिर्छु, नभए म होल्ड एकछिन वेट एन्ड सीमै बस्छु भन्ने खालको पोजिसन चाहिँ लियो भने नोक्सानीमा पर्नु पर्दैन। त्यही पनि यो बुल इयर भएको हुनाले त्यति साह्रो डराउनु पर्ने अवस्था चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो त।
बजार अब अलिकति पोजिटिभ नै देखिया छ एकदम। हिजो र आजको बजारलाई हेर्दाखेरि अब चाहिँ बजार चाहिँ फर्केको हो कि भन्ने अनुमान पनि धेरैको देखिया छ। त्यो कारणले अब बजार यदि बढ्दो लयमै फर्किसकेको भयो भने त्यहाँ चाहिँ आफूले कम्पनी छान्न चाहिँ जान्नु पर्यो। कम्पनी चाहिँ अलिकति कुन चाहिँ धेरै बढ्न सक्छ भन्ने कुराहरू चाहिँ अलिकति अध्ययन गरेर चाहिँ त्यस्ता कम्पनीहरूमा लगानी गर्न सकियो भने चाहिँ अझ बढी चाहिँ मुनाफा कमाउन सकिन्छ भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.